भनेको यस्तो हो, आफ्नो पेटको लागि होइन यस्तो गर्नुपर्छ कि कामहरू एउटा साउ पेट पाल्नको लागि यति सङ्घर्ष गर्नुपर्छ जिन्दगीमा होइन। Hello guys, back to back new day new vlog, फेरि पनि स्वागत छ। म चाहिँ डिबी बोहरा हजुरहरूको साथमा फेरि पनि आइसकेको छु होइन। म चाहिँ आज कैलाली आइसकेँ होइन। कैलाली आएको आज चाहिँ लगभग 4-5 दिन भइसक्यो। म चाहिँ असमबाट कैलाली सरेको होइन। आज चाहिँ लास्टै घाम छ अनि म चाहिँ आज फर्स्ट दिन काममा हिँडिरहेको छु होइन। के के हुन्छ कस्तो हुन्छ यो भिडियोमा पुरा देखाउने छु। गाइज फाइनली म चाहिँ पलनपुरको चोकमा आइसकेको छु। यही हो पलनपुरको चोक। आज बाल कटिङहरू पनि आउँदैछ। यही हो, यो चाहिँ आज रवि लामिछानेको अभियान, हस्ताक्षर अभियान चलिरहेको छ। यता देख्न सक्नुहुन्छ। आज चोकमा राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको हस्ताक्षर अभियान चलिरहेको रहेछ यता। अब म चाहिँ बजारबाट हिँड्दैछु। मेरो यात्रा चाहिँ 10 किलोमिटर छ आज। त्यहाँपछि म आफ्नो काममा जानेछु। अहिले हिँडिरहेको छु यता। ए यो पलनपुरको, यो चाहिँ कुमारी ब्याङ्क, बिहान भएको कुमारी ब्याङ्क चाहिँ यही हो।
हम मालूम है तेरे बाप को मत सिखा।
फाइनली म चाहिँ आधी बाटोमा आइसकेको छु गाइज होइन। के छ हालत यस्तो छ त देख्न सक्नुहुन्छ घामको अवस्था होइन। ए यस्तो छ घामको अवस्था, ए देख्न सक्नुहुन्छ। अनि म चाहिँ ट्याक्क आफ्नो लोड ल्याएर होइन अब आइसकेको छु। अब यहाँ यस्तो घाम हुन्छ। अब पानी यो बोतलमा पानी ल्याउँथेँ होइन, यो बोतलमा पानी ल्याउँथेँ, तर पानी आज चाहिँ छैन, भुलिसकेँ यार। अनि यस्तो घाम छ कैलालीमा त, यस्तो बत्ती नै होइन। ट्याक्क अहिले चाहिँ 11:30 भइरहेको छ। अनि म चाहिँ अब काम हिँडिसकेको छु र आधी बाटोमा होइन। अनि मेरो सहायता भनेको चाहिँ यही हो होइन, यो मेरो सहायता, घामको सहायता यही हो। रुमालले अहिले जति पुछे पनि एकैछिनमा पुरै आइहाल्छ कि। अनि हिँडिरहेको छु, जे होस् यात्रा जारी नै छ मेरो। के हेर्दै हुनुहुन्छ त्यहाँको कमेन्टमा कमेन्ट पनि हान्न नभुल्नु होला सबैजनाहरू होइन। अनि नेपालमा अहिले के चलिरहेको छ भन्दाखेरिमा मिसन 84 भनेर धेरै चर्चा चलिरहेको छ होइन। अनि हाम्रो एउटा युवा अमेरिकाबाट आएर, अमेरिका छोडेर भनौँ, अमेरिका छोडेर म केही गर्छु भनेर आएको हाम्रो होनहार युवा भन्नु पर्यो, रवि लामिछानेको हस्ताक्षर अभियान चलिरहेको रहेछ। हाम्रो यो कैलाली घोडाघोडी नगरपालिका वडा नम्बर चाहिँ 10मा पनि आज हस्ताक्षर अभियान चलिरहेको छ। फाइनली गाइज म चाहिँ ट्याक्कै अहिले चाहिँ यता देख्न सक्नुहुन्छ, यो चाहिँ पानी, यो चाहिँ सिमतोडी जाने रोडभन्दा हल्का यता साइडनिर पानी छ होइन। यो पानीले गर्दा म चाहिँ मेरो रोज पानी पिउने भनेको यही हो, किनभने चाहिँ नेपालको सबैभन्दा बवाल पानी जस्तो लाग्छ कि, यति मिठो छ होइन, चिसो पुरै फ्रिजमै नहाल्नु पर्ने। अनि त्यस कारणले म चाहिँ यता योमा अब यहाँबाट भर्नु पऱ्यो, अब नत्र म घरबाटै ल्याएर आउँथेँ। आज चाहिँ आधी बाटोसम्म जहाँ म पहिला रोकेको थिएँ नि त, हो त्यहाँसम्म चाहिँ म यहाँ त्यहाँसम्मको पानी यो पिउन्थेँ। अब यहाँबाट ठ्याक्क जहाँ काम म कैलाली एफएममा काम गर्छु होइन, हो त्यहाँसम्मको लागि यहाँबाट भरेर लिन्थेँ। पछि पनि आउँदा पनि त्यस्तै गर्छु, अहिले पनि त्यस्तै गर्छु। अब म चाहिँ पानी पिउन लागिसकेँ होइन। आनन्द हुन्छ क्या यहाँको पानी पिएपछि। नेपालको मिनरल वाटर, के अरे नेपालको मिनरल वाटर भनेर चिन्दा हुन्छ, यता देख्न सक्नुहुन्छ, नाम पनि छ होइन। अनि यो चाहिँ साइडपट्टि चाहिँ यो यताको चाहिँ लगेको क्या, यो चाहिँ होटलतिर लगेको। अनि यो चाहिँ यहाँमा पानी पिन्छु होला म। अनि साइकलहरू। फाइनली मुखसुख पनि धोएँ, किनभने चाहिँ मेरो मात्रै हो कि होइन, कस्तो हो यो, मेरो मात्रै हो कि होइन गाइजहरू। चुप देखेपछि मुखमा थुक आउने, अनि पानी देखेपछि मुख धुने मन लागिहाल्ने के, सबै सबैको हो। अनि म चाहिँ अहिले चाहिँ यसमा पानी भरेर अब चाहिँ घोडाघोडी पुग्न लागिसकेँ। घोडाघोडी पुग्नको लागि करिब कति मिनट छ भन्दाखेरिमा ट्याक्कै घोडाघोडी पुग्नको लागि अब 2 किलोमिटर छ। घोडाघोडीबाट फेरि 2 किलोमिटर सुक्खर जानलाई छ, जम्मा 4 किलोमिटर छ। अनि म चाहिँ काममा पुग्छु, काममा देखाउँछु, दिदीहरू पनि हुनुहुन्छ होला होइन। अनि काममा दिदीहरू पनि हुनुहुन्छ, के के हुन्छ आजको भिडियो सब हुनेछ। फाइनली गाइज म चाहिँ घोडाघोडी पसिसकेको छु। यो चाहिँ घोडाघोडीको मन्दिर, अनि यो चाहिँ घोडाघोडीको पसलहरू नास्ता खाने यता। अब चाहिँ यो चाहिँ मन्दिरहरू छन् यता, यता मङ्की पनि रहेछन्। अनि यता घोडाघोडीको बोर्ड चाहिँ यो चाहिँ फेरि अर्को। अनि यो चाहिँ टिकट काट्ने ठाउँ हो, सूचना केन्द्र तथा चौकी परिसर प्रवेश। अनि यो चाहिँ घोडाहरू यता देख्न सक्नुहुन्छ। यो चाहिँ घोडाघोडी भनेको ताल चाहिँ माथि छ, म चाहिँ अहिले तलै छु, किनभने तलबाट क्यामेरा फोटो खिच्नेहरू यहाँ बसेर हुन्छन्। अनि म चाहिँ मेरो चाहिँ उता उता देखिन्छ नि बजार, त्यहीँ हो होइन। अनि त्यहाँबाट यतै घुम्न सकिन्छ घोडाघोडीमा। अनि यो चाहिँ तटबन्धन, त्यहाँबाट मान्छेहरू नजाओस् भनेर लगाइएको हो यो। अनि यो चाहिँ सुक्को अझै फेरि 2 किलोमिटर रहेछ, सुक्खर 2 किलोमिटर लेखेको उता बोर्डमा। अझै 2 किलोमिटर छ, अझै 2 किलोमिटर छ होइन म जाने ठाउँहरू। अनि यता चाहिँ म बस्छु। चाहिँ सुक्खर बजारको चोक हो यता। अझै हामी यता लाग्नेछौँ। सङ्घर्ष भनेको यस्तो हो, आफ्नो पेटको लागि होइन, यस्तो गर्नुपर्छ कि कामहरू एउटा पेट पाल्नको लागि यति सङ्घर्ष गर्नुपर्छ जिन्दगीमा होइन। कुरा के गर्नु गाइजहरू। यो चाहिँ डुबाउन हुने क्षेत्र रहेछ यता घर। यो त फिक्स डुब्छ हो, यो घर त फिक्स डुब्छ के पानी आएपछि। आज एक दिन पानी आएर त यति ताल भरिसक्यो, झन् पछि पानी धेरै धेरै आउन लागेपछि त गाह्रो हुन्छ नि यतातिर। ओ गाइज कालो छ, पानी पर्ने पर्ने सम्भावना छ, अघि परेर फेरि पर्ने पर्ने सम्भावना छ कि यतातिर। त्यही कारणले म चाहिँ अहिले त्यो सिमतोडीमा आइसकेको छु, सिमतोडीको हल्का तल होइन। अब चाहिँ म चाहिँ आज एफएमबाट हल्का छिटो छुट्टी भयो होइन, किनभने चाहिँ पानी पर्न लागेको हुनाले म त हल्कै छिटो आएँ होइन। अनि छिटो आएँ, त्यही कारणले भ्लग बनाउँदैछु गाइज होइन। आज धेरै दिनपछि बनाएको के यो चाहिँ। अनि न्युजमा के के भयो भन्दाखेरिमा आज मैले न्युज चाहिँ भनिनँ, किनभने चाहिँ मेरो 5 बजेको न्युज थियो होइन। तर म चाहिँ अहिले 5 बजे ठ्याक्क मेरो कम्प्युटर क्लास हुन्छ नि त, कम्प्युटर क्लास हुन्छ, त्यसैले म चाहिँ छिटो आइहालेँ गाइज होइन। अनि यस्तै छ, के चलिरहेछ त यहाँ। तर कैलालीमा यति घाम छ यार, मा कसम, म त फेरि लास्टै गाह्रो के यहाँ त।
लास्ट गाह्रो छ यार। अनि यस्तो गाह्रो छ कुरै छोडिदिनु। अनि अब म चाहिँ अब के भन्छु भन्दाखेरिमा होइन, केटाहरू जहाँबाट भए पनि मलाई सपोर्ट चाहिँ हान है, हान। आफ्नै बुढीसुढीहरूको भएस् त मतलब के, तर नेपालमा सबभन्दा बिग्रेको किन हो भन्दाखेरिमा केटाहरूलाई होइन सपोर्ट नहानिदिने, केटीहरूले त जस्तो केटी होस् के लाइक हानेको छ हानेको छ है, के भन्नु यार। अब म त केही पनि भन्न्न। हामीलाई पनि कहिले काहीँ हान्ने गर, पछाडिको भ्यू मात्र नहेर होइन, अगाडि मेरो थोप्रो मुख पनि हेर्दै गर त तिमीहरू, मेरो मुख कस्तो छ। कोही सिङ्गल छु यार अहिलेसम्म, कोही पट्टिने भए पट्टिहाल होइन। यस्तै त हो जिन्दगी। हिँडिरहेको छु गाइजहरू, हजुरहरूलाई म मेरो डी बोहरा युट्युब च्यानल सबैले आफ्नो साथीहरूलाई पनि सेयर गर्दै गर नि त, के हुन्छ होइन, मिलेर सपोर्ट गरौँ सबैजना एकअर्कामा होइन, मिलेर जाउँ। अनि यस्तै छ मेरो बाइकको हालत। आज रुमाल नभए त म बाँच्न पनि सक्दैन यार, किनभने चाहिँ रुमाल त मेरो प्राण हो के, मलाई घामसाम पुछ्ने नत्र फेरि पुरै भिजिया हुन्छु हुन त। तर म जिन्दगीमा एउटा कुरा चाहिँ भन्छु, बरु मेरो प्राण जबसम्म मेरो सास जान्न नि तबसम्म म यो भ्लग भयो, मतलब यो सामाजिक सञ्जाल होइन, सामाजिक सञ्जाल चाहिँ म छोड्दै छोड्दैन के, यो चाहिँ मेरो बाचा भयो गाइजहरू होइन। पछाडिको भ्यू अनि यस्तै छ जिन्दगी। पहिला सबैले सोध्छन् होइन, तर मलाई यार किन होला होइन, एक कुरा चाहिँ के हो भन्दाखेरिमा केटाहरू होइन, तर एक कुरा चाहिँ के हो म भन्छु, तर म सिङ्गल छु भनेको कोही पनि पत्याउन्न के, किन हो यार। म कसम भन्दा नि के भन्नु यार, म केही भन्दिनँ, यस्तो सिरियसली भन्छु यार, तर म त सिङ्गल छु है। कोही यस्तो मिलाउने भए चाहिँ मिलाइहाल, कोही पट्टिने भए पट्टिहाल होइन। र म चाहिँ सिङ्गल त सिङ्गलै छु। गाडीहरू आउँछन् तैपनि म चाहिँ भलक चाहिँ छोड्दैन है, जति एक हातले चलाउने कोसिस गर्न लाग्छु यार, सकिँदै सकिन्न भने लास्टै गाह्रो हुन्छ हो, लास्टै गाह्रो एक हातले चलाउनु। अहिले त मोबाइल कति हिल्यो मेरो आज, हो यस्तै छ, बिस्तारै चलाउँछु होइन, सङ्घर्ष यस्तै हो। अनि हाम्रो अङ्कलहरू आउनुभयो त, आमको बोटाहरू लगाउने टाइम भइसक्यो नि त, अब अहिले नलगाएपछि कहिले खाने होइन, त्यही कारणले आमको बोटा समयमा लगाउनुपर्छ। समयमा जब बिरुवा नरोपेपछि अब फर्म कहाँबाट खाइन्छ होइन। गाडीहरू आउँदैछ यार। हाम्रो राष्ट्रिय जनावरहरू गाईहरू यतातिर छन् गाईहरू। म चाहिँ एउटा गजल भन्छु होइन, कसरी भनौँ भन्दाखेरि अब भन्छु। एकचोटि मेरो लभ छुट्यो हो के, साँच्ची भने सिरियसली, तर नाम चाहिँ म भन्दिनँ है त्यो केटीको नाम भनेपछि त फेरि त्यहीको बुढाले फेरि मार्छ होइन। फेरि एकचोटि लभ टुटेको हो मेरो, त्योभन्दा पछि मलाई खास लभपट्टि इन्ट्रेस्ट पनि छैन, तर लभपट्टि इन्ट्रेस्ट चाहिँ थियो होइन, तर के गर्नु अहिले कोही पत्याउँदै पत्याउन्न यस्तो थोपडामा होइन, त्यो पनि छ समस्या। अब हिँड्दैछु, अहिले यात्रा जारी नै छ मेरो, अब घर पुग्छु होला केही छिनपछि। म चाहिँ आधी बाटोमै छु अहिले। ओ मा कस्तो मेरो साइकल, ओ आरामले हिँड्नु भने यस्तो हिँड्छ कि यार, फास फास गया हुन्छ कि कतिखेर त यार। म चाहिँ सायरी भन्न लागेको थिएँ होइन, तर अब भन्छु बिस्तारै चाँडै भन्छु सायरी चाहिँ होइन। आउँछु भनी निष्ठुरले भर किन पार्नु, वा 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 वा, तिमीहरू वा वा भन्दै गर न यार फेरि। आउँछु भनी निष्ठुरीले भर किन पार्नु, ज्यानै दिने बाचा गरी माया किन मार्नु, ज्यानै दिने बाचा गरी माया किन मार्नु। के अरे वा वा भन्न सक्दैन तिमीहरू, म्या हान्छ अहिले। यो अहिले मेरो म लास्ट हिलिरहेको छ यार, किन हो खै।
बिस्तारै चल्छ है गाडी। अब यस्तै हो परदेशीको भन्नु अरे। अनि अब चाहिँ गाइज पानी पनि आउनु सक्यो, लाग्न सक्यो। आजको लागि यति नै भ्लग। अब म हिँड्दैछु, जाँदा देखाउँछु के के गर्छु, सायद टाइम भएपछि देखाउँछु है। पानी आएपछि म के देखाउँ फेरि। अनि आइरहेको हुन्छ गाई डर भन्दा त अलि प्याच्याक्क पिच्चिने त होइन, डर लाग्छ हो मलाई पनि। मलाई पनि बाँच्नु छ होइन, मलाई पनि 4 छोरा 8 छोरी बनाउनु छ। डर त लागिहाल्छ नि, किन डर नलाग्नु होइन, लागिहाल्छ डर भन्ने चिज त। ल अहिलेलाई यति स्वाट, बाई। ओहो ओहा, यस्तरी बनाएको जस्तो होला। ल नहिल्ने रहेछ त हो। फाइनली यता आइसकेको छु गाइज। म चाहिँ अब उकालोमा लाग्छु हो, उकालोमा लाग्छु गाइज, उकालोमा लाग्छु यार। लास्टै उ छ कि भ्लग बनाउने पनि। तर मेरो सपना चाहिँ के छ भन्दाखेरिमा म भन्छु होइन, सबैले साथ सपोर्ट गरेपछि म चाहिँ यस्तो गर्नेछु। के गर्नेछु भन्दाखेरिमा सबभन्दा पहिला मेरो सपना चाहिँ दिन गरिब दुखीहरूको हुन्छ होइन। कसैको लास्टै अभावले समस्याले गर्दा होइन, लास्टै समस्याले गर्दा पढाइ छोड्न बाध्य हुन्छन् हो, त्यस्तो मान्छेलाई म चाहिँ सहयोग गर्ने मेरो ठुलो सपना छ। किनभने अहिले त मेरो आर्थिक अवस्था कम छ होइन, र आफ्नै जिन्दगी अब गुजार्न गाह्रो छ, कहाँबाट सपोर्ट गरौँ होइन। यदि मेरो राम्रो भएपछि, सबैले साथ सपोर्ट दिएपछि म चाहिँ सपना चाहिँ पुरै गरेर छोड्छु। किनभने चाहिँ जसले भोगे हुन्छ त्यसलाई थाहा हुन्छ कि मान्छे जिन्दगीको यात्रा कहाँसम्म छ भनेर। हिँड कान्छी बुटोल बजार, म कसम यस्तो नै हान्छु नि म। साइडमा हिँड्नुपर्छ। हामी पनि बाइक चलाउने भए त बिच बाटोमा उहाँ गरेर हालिदिउँ, के गर्नु। बाइक भनेको नि यो साइकल हो, साइकल भनेको नि यो बाइकै हो। अब जसरी हुन्छ त्यस्तै हो गाइज। अहिलेलाई यति, अब उता गए देखाउँछु, नत्र पानी पनि पर्न लाग्छ, छिमछिम छिमछिम पानी आइरहेछ। त्यति नै हुनसक्छ है।